समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। विप्लव नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य मोहन कार्की सत्तारूढ नेकपा प्रवेश। कार्कीलाई नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा पार्टीमा स्वागत। पार्टीमा आउन ढिलाइ नगर्न नेत्र विक्रम चन्द विप्लवलाई अध्यक्ष दाहालको आग्रह। विप्लवको राजनीतिक साहस, नैतिकता र इमान्दारिता नदेखेर पार्टी छाडेको मोहन कार्कीको भनाई। आफूले गरेका कुरा र कामको अपनत्व लिन सक्ने अवस्था नदेखेपछि विप्लव छाड्न बाध्य भएको कार्कीको जिकिर। सत्ता र शासनमा महिलाहरूको सहभागिता शून्य र न्यून रहेको उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेको भनाई। विगत र वर्तमानलाई हेर्दा उपल्लो तहमा महिलाहरूको सहभागिता भए पनि महिलाहरूको अवस्था परिवर्तन हुन नसकेको तुम्बाहाम्फेको जिकिर। समयलाई व्यवस्थापन गर्न सके असम्भव भन्ने कुनै कुरा नहुने भनेर आफूले पुष्टि गरेको दावी। बलियो बनेर बसेको पितृसत्तात्मक सोचलाई उन्मूलन गर्न महिलाहरू एकजुट भएर सशक्त रूपमा अगाडि बढ्नु परेमा तुम्बाहाम्फेको जोड। मिलेनियम च्यालेन्ज कर्पोरेसनका विषयमा सत्ता पक्षकै नेताहरू विभाजित। चीनलाई कमजोर बनाउन नेपालमा इन्डो प्यासिफिक रणनीति अनुरूप रहेको एमसीसी परियोजनालाई लागू गर्न खोजिएको सत्ता पक्षकै केही नेताहरूको आरोप। चीनलाई कब्जा गर्ने अमेरिकी रणनीति अनुरूप नेपालमा एमसीसी परियोजना लागू गर्न लागि सत्तारूढ नेकपाका नेता देव गुरुङको तर्क। पार्टीको स्थायी कमिटी बैठकमा समेत चर्को विरोध भएको एमसीसीका विषयमा अहिले पार्टीका नेताहरू भएका छन् विभाजित। सामान्य लगानी गर्ने प्रक्रिया र एमसीसीको प्रक्रिया भिन्न रहेको भन्दै सम्झौता शर्त नै शर्तको भारी भएको नेकपा नेता लीलामणि पोखरेलको भनाई। सम्झौतामा राखिएका प्रावधानहरूले नेपालको संविधानलाई नै तल पारेकोले राष्ट्रिय स्वाधीनतामाथि एमसीसीले घात गर्ने नेता पोखरेलको तर्क। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे गहन र बृहत्तर बहस आवश्यक रहेको नेपाली सेनाका पूर्वरथी बालानन्द पौडेल शर्माको भनाई। एमसीसीको धारा र नेपाली कानुन आपसमा बाझिए नेपाली कानुन स्वतः निष्क्रिय हुनेछ भन्ने प्रावधान देशको सार्वभौमिकतामाथि खतरापूर्ण भएको शर्माको तर्क। नेपाली सेनासँग दक्ष विज्ञ जनशक्ति र प्रविधि भएकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी बहसमा नेपाली सेनालाई सहभागी गराउनु पर्नेमा शर्माको जोड। इन्डो प्यासिफिक युएस प्यासिफिकको परिमार्जित सैन्य कार्यक्रम भएकाले एमसीसी र इन्डो प्यासिफिकबारे स्पष्ट हुन पनि सुझाव। नेपालको खरिद ऐन तथा न्यायालय विकास मैत्री नभएको विकास समितिका सदस्य गणेश पहाडीको भनाई। योजना आयोगसँग योजना ब्याङ्क समेत नभएको पहाडीको आरोप। सरकारको पुँजीगत खर्चमा कमी भएका कारण बजारमा तरलता अवस्था रहेको the Himalaya Education Foundation and Research सेन्टरका अध्यक्ष डाक्टर विजय कुमार पौडेलको भनाई। तरलताका कारण व्यवसायीहरू धराशयी बन्दै गएको अध्यक्ष डाक्टर पौडेलको तर्क। तत्काल पेट्रोलियम पदार्थको विकल्प खोज्न नसकिने उद्योग मन्त्री लेखराज भट्टको भनाई। मुलुक विद्युतमा आत्मनिर्भर बन्न अगाडि बढिरहेको अवस्थामा अझै मुलुकका धेरै स्थानमा विद्युतीकरण नभएकाले पेट्रोलियम पदार्थको विकल्प तत्काल सम्भव नभएको मन्त्री भट्टको तर्क। विकसित मुलुकहरूलाई समेत पेट्रोलियम पदार्थको आवश्यकता पर्ने गरेको बताउँदै तत्काल पेट्रोलियम पदार्थको विकल्प खोज्न नसकिने भनाई। आयल निगमले अब आफ्नो बाटो परिवर्तन गरेर मुनाफा लिने ठाउँमा समेत लगानी गर्नेतर्फ छलफल चलाउनु पर्ने मन्त्री भट्टको जोड। निगमको स्वर्ण जयन्तीका अवसरमा कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप एक महिनाको तलब बराबरको रकम गरिएको थियो प्रदान। तथ्याङ्क तोडमोड गरेर सरकारले लक्षित आर्थिक वृद्धि दर प्राप्त गर्ने खतरा रहेको भन्दै अर्थशास्त्री डाक्टर गोविन्द बहादुर थापाद्वारा चिन्ता व्यक्त। सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले दिएको तथ्याङ्कको आधारमा अर्थतन्त्रको पिक्चर राम्रो नभएको थापाको तर्क। ब्याङ्कहरूमा तरलताको अवस्था रहेको र बजारमा कर्जाको माग नभएको कारण अर्थतन्त्र समस्याग्रस्त भएको थापाको भनाई। 3 नम्बर प्रदेशको नाम बागमती र राजधानी हेटौँडा हुनेमा ढुक्क हुन प्रदेश 3 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाको आग्रह। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस सहितका अन्य दलका प्रदेशसभा सदस्यहरूले समेत नाम र राजधानीमा समर्थन जनाएको लामाको भनाई। विवेकशील साझाका प्रदेशसभा सदस्य बाहेक अन्य सदस्यले सहमति गरिसकेकोले आइतबारको बैठकले प्रदेशको नाम र राजधानी टुङ्गो लगाउने लामाको दावी। अज्ञात समूहद्वारा म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 1 निस्कोटमा रहेको एनसेलको टावरमा आगजनी।
आगजनीबाट टावरका उपकरणमा क्षति पुगेको प्रहरीद्वारा जानकारी। प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले आगजनी गरेको हुन सक्ने प्रहरीको आशंका। टावरमा आगजनी भएपछि भीम, रुम, देवस्थान, ओखरबोट, दरबाङ लगायतका क्षेत्रमा एनसेलको सञ्चार सेवा अवरुद्ध। सौन्दर्य प्रसाधन व्यापारले पनि देशको आर्थिक उन्नतिमा योगदान गरेको नेकपाका सांसद जीवनराम श्रेष्ठको भनाई। नेपाल कस्मेटिक व्यवसायी सङ्घको तेस्रो अधिवेशनको उद्घाटन गर्दै सांसद श्रेष्ठद्वारा गुणस्तरीय सौन्दर्य प्रसाधनको प्रयोगमा ध्यान दिनुपर्ने र उपभोक्ताको हित संरक्षण गर्नुपर्नेमा जोड। कस्मेटिक व्यवसायीहरूको समस्या समाधान गर्न पहल गर्ने सांसद श्रेष्ठद्वारा प्रतिबद्धता व्यक्त। वार्षिक 30 अर्बको कस्मेटिक व्यापार हुने गरेको नेपाल कस्मेटिक व्यवसायी सङ्घका अध्यक्ष लक्ष्मीप्रसाद पौडेल रञ्जितद्वारा जानकारी। घरधनीले व्यापार जम्दै गएपछि घर खाली गराउने हुँदा कस्मेटिक व्यवसायी मारमा परेको भन्दै लिखित सम्झौता हुने गरी घर बहालमा लिने दिने कानुन निर्माण गर्न अध्यक्ष पौडेलको माग। अधिवेशनले नयाँ नेतृत्वको चयन गर्नुका साथै कस्मेटिक व्यवसायीहरूको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण। नेपाल कस्मेटिक व्यवसायी सङ्घको अध्यक्षमा लक्ष्मीप्रसाद पौडेल रञ्जित पुनः हुनुभयो निर्वाचित। केन्द्रीय बाल सञ्जालका निवर्तमान अध्यक्ष सुरेश गुप्तासहित दुईजना ठगीको आरोपमा पक्राउ। सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्ध कसुर मुद्दामा पक्राउ परेका अन्चु शेर्पालाई छुट्याइदिने रकम लिएको आरोप। गत मङ्सिर 19 गते लागू औषधसहित पक्राउ परेका शेर्पालाई छुटाउन 1 लाख रुपैयाँ लाग्ने भन्दै गुप्ताले शेर्पाका परिवारबाट 10,000 रुपैयाँ पेस्की लिएको खुलासा। पक्राउ परेकालाई 5 दिन थुनामा राखेर अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी वीरबहादुर बुढाद्वारा जानकारी। नवलपुरको मालपोत कार्यालय विगत 5 महिनादेखि प्रमुख विहीन। कावासोतीमा रहेको जिल्ला मालपोत कार्यालय प्रमुख विहीन हुँदा दैनिक कार्य सम्पादनमा समस्या, सेवाग्राही पनि मर्कामा। तत्कालीन कार्यालय प्रमुख गुरुप्रसाद रेग्मीले गत भदौ 10 गते राजीनामा दिएपछि नवलपुरको मालपोत कार्यालयले पाएन प्रमुख। कार्यालयमा लेखापाल र सुब्बा लगायतका कर्मचारी समेत नहुँदा कामकाजमा निकै कठिनाई। सरकारले अहिलेसम्म पनि कार्यालय प्रमुख लगायत आवश्यक कर्मचारीहरू नपठाउँदा दैनिक कामकाजमा समस्या भएको कर्मचारीहरूकै गुनासो। दरबन्दी अनुसारको कर्मचारी नहुने, त्यसका साथै सेवाग्राहीको चाप बढी हुँदा कर्मचारी र सेवाग्राही दुवैले दुःख पाउँदै। सिमरादेखि जितपुर वीरगञ्ज हुँदै छिमेकी मुलुक भारतको रक्सोलतर्फ बग्ने सिर्सिया नदी फ्याँक्ने डम्पिङ साइटको रूपमा परिचित हुँदै। मरेको घरपालुवा जनावरलाई नदीमा फ्याँक्दा नदीको सौन्दर्य समेत बिग्रिएको भन्दै स्थानीय चिन्तित। उद्योगबाट निस्किएका फोहोरका कारण नदीको पानी कालो र नदी सतहमा केमिकलहरू ल्याउले कुरूप बन्दै। महानगरपालिका र प्रदेश नम्बर 2 ले स्वच्छता अभियान चलाए पनि उद्योगहरूले फोहोर पानी मिसाइदिँदा अभियान फलदायी नहुने स्थानीयको चिन्ता। महानगर र प्रदेश सरकारले ल्याएको स्वच्छता अभियानमा स्थानीय नागरिक उद्योगीहरूले कार्यान्वयन नगरे अभियान अभियानकै रूपमा रहने निश्चित हुने ठहर। काठमाडौँको सोल्टी होटलमा 2 दिने तेस्रो ज्वेलरी एक्सपो सुरु। नेपालको गहना व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने एक्सपोको उद्देश्य। नेपाल रत्न तथा आभूषण सङ्घको आयोजनामा सुरु भएको एक्सपोमा 20 करोड बराबरको कारोबार हुने आयोजकको अपेक्षा। पहिले नेपाल कृषिमा आत्मनिर्भर रहे पनि अहिले आयात गर्नुपर्ने अवस्थामा आएको आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। युवाहरू सबै विदेशीकै कारण कृषि उत्पादनमा कमी आएको मन्त्री भट्टको जिकिर। देशमा थुप्रै बहुमूल्य पत्थरहरू रहेको र त्यसको पहिचान गर्दै आर्थिक समृद्धिको अङ्ग बनाउन मन्त्री भट्टको आग्रह। लमजुङको विकट दुधपोखरी गाउँपालिका अन्तर्गत विभिन्न गाउँमा घर घरै धारा निर्माण भएपछि स्थानीय खुसी। महिला आपसी सहयोग केन्द्रद्वारा 2,08,16,600 रुपैयाँको लागतमा दुधपोखरीका 4वटा वडामा 9वटा खानेपानी आयोजना निर्माण। एक घर एक धारा अभियान अन्तर्गत दुधपोखरी गाउँपालिकाको 4वटा वडामा 722 धारा निर्माण गरिएको गाउँपालिकाद्वारा जानकारी। घरमै धारा जडान भएपछि खानेपानीको लागि घन्टौँ हिँड्नुपर्ने बाध्यताको पनि अन्त्य। 10 वर्षमा सरकारले 11 अर्ब रुपियाँको बचत पत्र निष्कासन गर्दा करिब 55 करोड रुपियाँको बचत पत्र मात्र बिक्री। अर्थतन्त्रमा रेमिट्यान्सको हिस्सा धेरै भए पनि वैदेशिक रोजगार बचत पत्र बिक्री हुन नसकेकोमा राष्ट्र ब्याङ्कद्वारा चिन्ता व्यक्त। आवश्यक प्रचार प्रसारको कमी, ब्याजदरको कारणले वा परियोजनामा आधारित बचत पत्र जारी हुन नसक्दा बिक्रीमा कमी आएको राष्ट्र ब्याङ्कको भनाई। नेपाल सरकारले आर्थिक वर्ष 2066-67 देखि वैदेशिक रोजगार बचत पत्रको सुरु गरेको थियो बिक्री।
नेपाल पत्रकार महासंघ शाखा सप्तरीद्वारा स्थापित लोकेन्द्र स्मृति पत्रकारिता पुरस्कारबाट जनताकर्मी विद्यानन्द राम सम्मानित। अनुसन्धानात्मक समाचारका साथै विकृति एवं बेथिति विरुद्ध पुर्याएको योगदान बापत सम्मान। ललितपुरबाट लागु औषध सहित तनहुँका विशाल गुरुङ लगायत 8 जना पक्राउ। चितवनबाट लागु औषध 10 किलो गाँजासहित रामकुमार तामाङ पक्राउ। जाजरकोट त्रिवेणी नगरपालिका 6 का तिलक खड्का एटिएम मेसिन फोडिरहेको अवस्थामा पक्राउ। एक महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा दोलखाका रञ्जित थामी पक्राउ। काठमाडौँको बानेश्वर डेरा गरी बस्ने 5 थरका विजय कुमार अधिकारीको कोठामा जुवातास खेलिरहेको अवस्थामा 13 जना नगद 3,75,490 रुपैयाँ सहित पक्राउ। गोसाइकुण्ड गाउँपालिका 2 रसुवागढीबाट कान्छा कुमार घरे 7,000 अमेरिकी डलर सहित पक्राउ। झापा, दोलखा, कास्की, महोत्तरी, तनहु, सल्यान र धनकुटामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 9 जनाको मृत्यु। युक्रेनी विमान आफ्नो आक्रमणका कारण दुर्घटनामा परेको इरानको स्वीकारोक्ति। सेनाले प्रहार गरेका मिसाइल लागेका कारण युक्रेनी विमान खसे पनि नियतवश आक्रमण नगरेको तर्क। मानवीय त्रुटिका कारण भएको आक्रमणले युक्रेनी विमान दुर्घटनामा परेको इरानद्वारा जारी वक्तव्यमा उल्लेख। इरानी राष्ट्रपति हसन रुहानीद्वारा पनि ट्विट मार्फत घटनाप्रति गम्भीर दुःख व्यक्त। इरानले 4 अमेरिकी दूतावासलाई निशाना बनाउने देखिएकाले कासिम सुलेमानीमाथि आक्रमण गरिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। सुलेमानीको गएको हप्ताको शुक्रबार इरानको राजधानी बगदादमा अमेरिकाले गरेको हवाई आक्रमणमा भएको थियो मृत्यु। सुलेमानीमाथि हवाई आक्रमण हुनु केही दिन अघि इराकको राजधानी बगदाद स्थित रहेको अमेरिकी दूतावासमा भएको थियो प्रदर्शन। मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा जावलाखेल युथ क्लब 1-0 गोल अन्तरले पराजित। जितसँगै मच्छिन्द्रले अपराजित रहँदै 6 खेलमा 13 अङ्क जोड्न सफल। हारसँगै जावलाखेलको अपराजित यात्रामा पूर्ण विराम। सुदूरपश्चिम प्रदेशद्वारा मनमोहन मेमोरियल कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको विजयी सुरुवात। इनरुवामा शनिबार भएको समूह चरणको पहिलो खेलमा सुदूरपश्चिमद्वारा मलेसिया 11-8 विकेटले पराजित। मलेसियाले दिएको 50 रनको लक्ष्य सुदूरपश्चिमद्वारा 7 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पुरा। काठमाडौँमा सम्पन्न President Cup Nepal International Series 2020 को पाँचौं विधाको स्वर्ण भारतद्वारा आफ्नो पोल्टामा। पुरुष एकलतर्फको खेलमा भारतका मिर्बा लुङवानले दुबई इन्टरनेसनल सिरिजका विजेता प्रिन्स दाहाललाई 21-16, 21-23, 21-15ले पराजित गर्दै उचाले उपाधि। मिक्स डबल्सतर्फको उपाधि भारतका गुरुगप्पा केस र सानिया सिकन्दरको जोडीलाई। नेपाल भेन्ट्रान टेबल टेनिस सङ्घद्वारा दक्षिण एसियाली खेलको सागमा तेस्रोदेखि 13औं सागसम्म पदक जित्ने टेबल टेनिस खेलाडीलाई शनिबार सम्मान। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।